दर्शक नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। हामी यति बेला यहाँहरूमाझ मौसम सम्बन्धी थप अपडेटका साथमा उपस्थित भएका छौँ। अहिले नेपालमा एकसाथ कतै तातो हावाको लहर त कतै वर्षा जारी रहेको छ। विशेष गरी लुम्बिनी र सुदूरपश्चिममा अझै केही दिन तातो दिन तथा तातो लहर लू चल्ने भएकाले सावधानी अपनाउन जल तथा मौसम विज्ञान विभागले आग्रह गरेको छ। लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी र तराई भूभागका केही ठाउँहरूमा अधिकतम तापक्रम 38 डिग्री सेल्सियस वा त्योभन्दा पनि बढी रहने तथा थोरै ठाउँहरूमा 40 डिग्री सेल्सियस वा त्योभन्दा बढी भई अत्याधिक गर्मीको सम्भावना देखिएकाले सावधानी अपनाउन विभागले आग्रह गरेको हो। विभागका अनुसार सतर्कता अपनाउनु पर्ने जिल्लाहरूमा कञ्चनपुर, कैलाली, डोटी, बर्दिया, बाँके र दाङ रहेका छन् भने अद्यावधिक गर्नुपर्ने जिल्लाहरूमा बैतडी, डडेलधुरा, अछाम, सुर्खेत, सल्यान, रोल्पा, प्युठान, त्यसैगरी पाल्पा, अर्घाखाँची, रूपन्देही र कपिलवस्तु रहेका छन्। सुदूरपश्चिम प्रदेशका पहाडी र तराई भूभाग तथा लुम्बिनी प्रदेशका तराई भूभागका थोरै ठाउँहरूमा गएको बुधबारदेखि नै अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा त्योभन्दा बढी मापन गरिएको छ। साथै सुदूरपश्चिम र लुम्बिनी प्रदेशका पहाडी र तराई भूभागका केही ठाउँहरूमा अधिकतम तापक्रम 38 डिग्री सेल्सियस भन्दा माथि मापन गरिएको छ। तातो हावा तथा तातो लहरबाट थकाइ लाग्ने, कमजोरी हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडिने, चक्कर आउने, बेहोस हुने, मांसपेशीहरू दुख्ने, बान्ता हुने जस्ता समस्या देखिन सक्छ। तातो हावा तथा तातो लहरबाट बच्न बढी गर्मीको समयमा घरभित्र अर्थात् चिसो ठाउँमा रहन, बाहिरी वातावरणमा बढी नजान, चर्को घाममा बाहिर ननिस्कन, हल्का लुगा सुतीको कपडा लगाउन, बाहिर निस्कदा टाउको छोप्न, टोपी लगाउन विभागको आग्रह छ। यस्तै नियमित पटक पटक पानी तथा झोल पदार्थ, जुस, सर्बत आदि प्रशस्त मात्रामा पिउन र स्वास्थ्यमा समस्या भएमा स्वास्थ्य कर्मीसँग नियमित सम्पर्कमा रहन र थप सल्लाह सुझाव लिन समेत विभागको अनुरोध रहेको छ। यस्तै मौसम पूर्वानुमान महाशाखाले हाल नेपालमा पश्चिमी वायु, स्थानीय वायु र नेपालको पूर्वी भूभाग नजिक रहेको न्यून चापीय क्षेत्रको प्रभाव रहेको जनाएको छ, जसको प्रभावले गण्डकी प्रदेशका थोरै स्थानहरूमा र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा चट्याङसहित मध्यमसम्मको वर्षा भएको छ। आज दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली र पहाडी भूभागका केही स्थानहरूमा, मधेस प्रदेश लगायत कोशी, बागमती, गण्डकी प्रदेशका तराई भूभागका थोरै स्थानहरूमा तथा लुम्बिनी र कर्णाली प्रदेशको हिमाली र पहाडी भूभागका एक दुई स्थानमा मध्यमसम्मको वर्षाको सम्भावना रहेको छ। गण्डकी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। आज राति पनि कोशी र मधेस प्रदेशका केही स्थानहरूमा, बागमती र गण्डकी प्रदेशका हिमाली र पहाडी भूभागका तथा कर्णाली प्रदेशका हिमाली भूभागका थोरै स्थानहरूमा चट्याङसहित मध्यमसम्म वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशको पहाडी र तराई भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। आज काठमाडौँ उपत्यकामा पनि हल्का वर्षा हुने सम्भावना रहेको मौसमविदले बताएका छन्। मौसमविद डेभिड ढकालका अनुसार काठमाडौँ उपत्यकामा आज खास गरी साँझ पख पानी पर्ने सम्भावना छ। आज काठमाडौँ उपत्यकामा अपराह्न वा विशेष गरी साँझ पख हल्का वर्षा हुने सम्भावना छ, तर यो सम्भावना कम छ। आज काठमाडौँ उपत्यकामा पानी पर्ने सम्भावना 40% छ, उनले भनेका छन्। यसैबीच पछिल्लो केही दिनदेखिको अविरल वर्षा र प्राकृतिक विपत्तिका कारण देशका विभिन्न मुख्य राजमार्गहरूमा सवारी आवागमन प्रभावित भएको छ। नेपाल प्रहरीको विवरण अनुसार बाढी र पहिरोका कारण कर्णाली, गण्डकी र बागमती प्रदेशका कतिपय सडक खण्डहरू पूर्ण रूपमा ठप्प भएका छन्। प्रहरीका अनुसार कर्णाली करिडोर अन्तर्गत कालीकोटमा जेठ 8 गते गएको पहिरोका कारण सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। यस्तै मध्य पहाडी लोकमार्ग अन्तर्गत लमजुङको बिमिरे भन्ज्याङमा जेठ 4 गतेदेखि नै पहिरो खसेका कारण यातायात पूर्ण रूपमा बन्द रहेको छ। हुम्लाको नामखा गाउँपालिका 2 मा सम्भावित पहिरोको जोखिमलाई मध्यनजर गर्दै वैशाख 29 गतेदेखि नै हिल्सा सिमकोट सडक खण्डमा सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। बीपी राजमार्गको खुरकोट नेपाल थोक कटुन्जे बेसी खण्डमा सम्भावित बाढीको खतराका कारण सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। यो खण्डमा वैशाख 22 गतेदेखि नै अर्को आदेश नभएसम्मका लागि सावधानी अपनाइएको प्रहरीले जनाएको छ। केही स्थानमा भने पहिरो पन्छाएर सडक एकतर्फी खुलाइएको छ। भोजपुरको बोखिममा बाढीका कारण मध्य पहाडी लोकमार्ग र शङ्खसभाको मकालुमा पहिरोका कारण कोशी राजमार्ग एकतर्फी सुचारू छ।
म्याग्दीको बेनी जोमसोम सडक खण्डको जलथले र तल्लो बैसरीमा गएको पहिरोपछि सडक एकतर्फी रूपमा सञ्चालनमा ल्याइएको छ। यता पाँचथरको उत्तरी याङबरक गाउँपालिका 2मा बाढीले क्षति पुर्याएको छ। बाढीका कारण त्यहाँ सडक, पुल र केही खेतीयोग्य जमिन तथा घरमा समेत क्षति पुगेको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। बाढी पहिरोले मध्य पहाडी लोकमार्गको थर्पु चिवा भन्ज्याङ खण्ड अवरुद्ध भएको छ। ठाउँ ठाउँमा पहिरो खसेको स्थानीयले जानकारी दिएका छन्। दोभाने भन्ने ठाउँमा डाइभर्जन बगाएको छ भने निर्माणाधीन पुल बगाएको छ। पाँचथर र ताप्लेजुङ जोड्ने इन्द्रावती खोलाको पुलमा क्षति पुग्दा यातायात अवरुद्ध भएको छ। बाढीले याङबरक 1 स्थित च्याङथापु र चामलिङ डाँडा जोड्ने झोलुङ्गे पुल, च्याङथापु 1 राते जोड्ने र याङबरक 2 दोभाने स्थित नामरेक फलैचा जोड्ने झोलुङ्गे पुललाई बाढीले क्षति गरेको छ। ओयाम बजार छेउछाउमा पहिरो गएको छ। यस्तै पाँचथरको हिलिहाङ र ताप्लेजुङ जोड्ने गरी निर्माणाधीन लिम्बुनी मोटरेबल पुल पनि बगाएको छ। सिँचाइ, कुलो, खानेपानी, विद्युतमा पनि क्षति पुगेको छ। क्षतिको विवरण सङ्कलन भइरहेको भए पनि फोन सम्पर्क हुन नसक्दा समस्या भएको पाँचथरका प्रहरी प्रमुख डीएसपी अनिस कर्णले बताएका छन्। बाढीले अलैँची खेतीमा पनि ठूलो क्षति पुर्याएको छ। यस्तै खोलाको तटीय क्षेत्रमा खेतीबारीमा ठूलो क्षति भएको छ। कावेली र तमोर जस्ता खोलामा बाढी आएको छ।